안녕하세요। नमस्कार साथीहरू, फेरि पनि अर्को एउटा नयाँ भिडियोमा सबैलाई स्वागत गर्न चाहन्छु। भिडियोको टाइटल अनि थम्बनेल देखेर भिडियो के को बारेमा हो भनेर थाहा पाइसक्नु भएको छ, त्यसले ढिला नगरी भिडियो सुरु गरौँ। साथीहरू, इपिएस शाखा ग्वार्खु ललितपुरले 2080 10 महिना 24 गतेको दिन चाहिँ यो एउटा सूचना प्रकाशित गरेको थियो। यो सूचनामा चाहिँ परीक्षा मिति सम्बन्धी विस्तृत विवरण 2080 माघ 22 गते सोमबार तदनुसार सन् 2024 फेब्रुअरी 5 मा प्रकाशित हुनेछ भनी उल्लेख गरिएको भए तापनि प्राविधिक कारणले गर्दाखेरि चाहिँ उक्त मितिमा प्रकाशन हुन नसकेको र सो सम्बन्धी सूचना केही दिनभित्रै प्रकाशित गरिने बेहोरा अनुरोध गरिन्छ भनेर यो सूचना चाहिँ सार्वजनिक गरेको थियो। र आजको डेटमा पनि हाम्रो इपिएस शाखा ग्वार्खु ललितपुरको वेबसाइटमा चेक गर्दाखेरि चाहिँ कुनै पनि नयाँ अपडेटहरू दिएको छैन कोरियनको उत्पादनमूलक क्षेत्रको भाषा परीक्षा सम्बन्धी। तर हामीले एचआरडी कोरियाको वेबसाइटमा हेर्ने हो भने यहाँ चाहिँ हजुरको चाहिँ 3 सिफ्टमा इक्जाम हुने र इक्जाम डेट पनि यहाँ दिइसकेको छ। म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु र साथीहरूले अहिले देख्दै हुनुहुन्छ, म चाहिँ एचआरडी कोरियाको वेबसाइटमा रहेको छु र यहाँ तपाईँहरूले यहाँ नेपाल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फर्स्ट जुन हजुरको चाहिँ 3 सिफ्टमा हुन्छ भने मैले त्यो चाहिँ फर्स्ट सिफ्टको सुरुमा देखाउँदैछु। फर्स्ट सिफ्टको इक्जाम कहिलेदेखि कहिलेसम्म हुन्छ भनेर यहाँ चेक गर्दाखेरि चाहिँ हजुरको चाहिँ 2024 2 महिना 19 तारिकदेखि 2024 4 महिना 6 तारिकसम्म चाहिँ पहिलो सिफ्टको इक्जाम हुने भनेर चाहिँ हजुरको डेट सार्वजनिक गरिसकेको छ एचआरडी कोरियाको वेबसाइटबाट भने चाहिँ। र त्यस्तै सेकेन्ड सिफ्ट र थर्ड सिफ्टको पनि हामी यहाँ चेक गर्दैछौँ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड सिफ्टको भने हजुरको 2024 5 महिना 13 तारिकदेखि 2024 7 महिना 31 तारिकसम्म इक्जाम हुने देखाइरहेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ। हजुर आफैले पनि इपिएस कोरियाको यो जुन वेबसाइट छ यहाँ माथि देख्न सक्नुहुन्छ वेबसाइट, हजुरले यो वेबसाइट आफैले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हजुरको टेस्ट डेट भनेर चाहिँ यो चाहिँ इक्जाम डेट देखाएको छ है त। र त्यसै गरी हाम्रो अब थर्ड सिफ्टको पनि हेरौँ, थर्ड सिफ्टको चाहिँ कहिले लेखिएको छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ थर्ड सिफ्टको भने हजुरको 2024 11 महिना 11 तारिकदेखि 2024 12 महिना 17 तारिकसम्म चाहिँ इक्जाम थर्ड सिफ्टको चाहिँ हुने देखाइरहेको छ। र यसमा हेर्दाखेरि पनि सम्पूर्ण विस्तृत जानकारी चाहिँ आएको छैन। यसमा मात्र हजुरको चाहिँ कहिले हुन्छ भनेर डेट मात्र सार्वजनिक गरेको छ। अब कति सिम्बल नम्बर भएको चाहिँ कहिले पर्छ र पहिलो सिफ्ट, दोस्रो सिफ्ट र तेस्रो सिफ्टमा चाहिँ कति कतिजनालाई राख्छ त्यो पनि यहाँ चाहिँ क्लियर देखाएको छैन। र मैले चाहिँ इपिएस शाखा ग्वार्खु ललितपुरमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ यो सम्बन्धी चाहिँ थप जानकारीको लागि मैले कल गरेको थिएँ र कल गर्दाखेरि उहाँले के जानकारी दिनुभयो भन्दाखेरि त्यो सम्बन्धी चाहिँ विस्तृत जानकारी हामीलाई पनि आएको छैन र भोलिसम्म चाहिँ विस्तृत जानकारी आउनेछ भनेर चाहिँ जानकारी गराउनु भएको थियो। र यदि उहाँले भनेअनुसार नै भोलि विस्तृत जानकारी पहिलो सिफ्ट, दोस्रो सिफ्ट र तेस्रो सिफ्टमा कति कतिजना राख्ने र कसको चाहिँ कहिले इक्जाम पर्छ, कति नम्बर कोठा, त्यो सबै कुराहरू जानकारी आयो भने सबैभन्दा पहिला यही च्यानलमा हामी भिडियो लिएर आउने नै छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी पनि हल्लाउनु होला ताकि भिडियो अपलोड हुने बित्तिकै सबैभन्दा पहिलो नोटिफिकेसन हजुरलाई आओस्। र कतिजनालाई चाहिँ अब धेरै खुल्दुली भएको थियो, मलाई म्यासेज पनि गर्नुभएको थियो अब यो पहिलो सिफ्ट र दोस्रो सिफ्ट, तेस्रो सिफ्टमा चाहिँ कहिले कहिलेदेखि हुन्छ भनेर। अब मैले चाहिँ यो डिटेल जानकारी गराइदिएँ। आजको लागि यति नै। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। र हाम्रो यो च्यानलमा हजुरहरूले चाहिँ यदि हजुर पनि इपिएस इक्जामको तयारी गर्दै हुनुहुन्छ भने हामीले च्याप्टर 1 देखि च्याप्टर 60 सम्मको सम्बन्धित क्वेसनहरू अथवा हजुरको सम्भावित क्वेसनहरूको चाहिँ यहाँ हामीले भिडियो राखेका छौँ। तपाईँहरूले हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ र आशा छ यो भिडियोहरूले चाहिँ तपाईँहरूको पढाइमा धेरै नै हेल्प पुग्नेछ र इक्जामलाई फोकस गरेर नै बनाइरहेका छौँ भिडियोहरू। त्यसैले एकचोटि च्यानल भिजिट गर्न नभुल्नुहोला। जुन नयाँ हुनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गर्नुहोला ताकि आगामी दिनमा पनि यस्तै जानकारीमूलक र महत्त्वपूर्ण भिडियोहरू राख्ने नै छु भन्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। 감사합니다। धन्यवाद।